प्रश्न गर न, कुन चाहिँ हिमातवाला छ, आऊ न, जे गर्न पनि तयार छौँ हामी। के
दिइराखेको भरे उठ्दैन हो त्यो लाउ
भनेको पनि छैन, त्यसको बाउको वृद्ध होइन क्या, हामीलाई किनेर दिएको, यहाँ बस यो गर भनेर दिएको होइन क्या, हामी त्यसको कुरा मान्नुपर्छ भन्ने छैन हामीलाई, बुझ्नुभयो?
भनेपछि त्यो अब ठुल्ठुलो मिडियामा त्यसरी बोले
ठुल्ठुलो किनेर दिएको, त्यसको बाउले किनेर दिएको छैन क्या हामीलाई यहाँ। तर तिनीहरूले कुरा गर्नु पर्दैन। हामी चोरहरूले जहिले पनि हामीलाई चाहिँ भ्रममा पारेर पानी लिने, यहाँबाट लिने, त्यहाँबाट लिने, आजसम्म 30-40 वर्ष भयो पानी कहिले पनि राम्रोसँगले खुवाएको थिएन क्या बहिनी।
जेसुकै भइरह होइन। ल बिस्तारै बिस्तारै ए भाइ छोटा छोटा ल ल जालीभित्र पसिहाल्नु, फेस मिलाउनु यतापट्टिको उतापट्टिको बिचमा।
केहीमा कम हुन्न।
कोही अहिले छोरी मान्छेहरू हेलिकप्टर हावाजहाज सबै उडाउँछ, अब केमा कमी छ?
ओहो होइन दाजु?
रेलको उयो त छ तपाईँको, रेलको के अरे क्याप्टेन, रेलमा पनि त्यो हुन्छ नि त।
हजुर। ओहो हजुर। ल हेर्नु त, यस्तो तातो घाम नभनिकन हाम्रो यसरी श्रमदाताहरू खटिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यतिखेर हुनुहुन्छ हाम्रो श्रमदाता, सक्रिय श्रमदाता दाजु हुनुहुन्छ। दाजु नमस्कार, तपाईँ पनि आउनुहुन्छ सधैँ दिनै?
नमस्ते, म त लगभग अब दिने होइन नि, थुप्रो भयो नि बहिनी, म त सुरुदेखि नै हो, अब कोका खानेपानीदेखि नै हो नि हामी त हुनु त, तर अब हप्तामा एक फेरा दुई फेरा त्यस्तै हो बहिनी, नभए एक फेरा चाहिँ हाम्रो रेगुलरै हो भनौँ न।
हजुर। रेगुलरै हुन्छ होइन? हो दाजु, तपाईँहरूले यहाँ श्रमदान जुन श्रमदान गरिरहनु भएको छ, पछिल्लो समय त्यो श्रमदानका लागि होइन, त्यो श्रमदान गरिएको होइन, उनीहरूलाई चाहिँ भनौँ न तलब डोर हाजिर लाएर चाहिँ तलब भुक्तानी गरिएको छ भन्ने खालको अफवाहहरू पनि फैलिएको छ नि अहिले।
अनि यो अफवाह फैलाउने उनीहरूको पकेटबाट त्यो पैसा चाहिँ यहाँ श्रमदान हामी नै हो श्रमदान गर्ने, उसले लिएर दियोस् न त, अनि त्यहाँदेखि प्रमाण हुन्छ के। उसले नदिइकन चाहिँ कसले दिएको छ र चाहिँ त्यसरी चाहिँ दिएको छ भनेर प्रमाणसहित आउनु न, यहाँ आँखा फुटेको छैन, आएर फिल्डमा हेर्नु, त्यहाँ माथि त्यो काठमाडौँतिर या कतातिर आफ्नो घरमा बसेर जे पनि बोल्दाखेरि हुन्छ र बहिनी, आएर फिल्डमा उत्रिनु पर्यो नि।
तपाईँहरूलाई डोर हाजिर दिएको छैन
के कहिले दिएको छ? खै हामीले त अहिलेसम्म एक रुपियाँ पाएको छैन के अरे।
त्यहाँ त, अनि धरान बाहिरबाट आउने मान्छेले चाहिँ केही घन्टा।
अनि त्यही त त्यो भन्ने मान्छेले चाहिँ लिएर लुकेर दियो भने अब हामी हात थाप्छौँ है फेरि, त्यो भन्ने मान्छेले दियो भने चाहिँ फेरि तिमीहरूको डोर हाजिरा रेडी गर होइन, तिमीहरूको कति साल भयो यो श्रमदान गरेको, डोर हाजिरा बनाऊ म दिन्छु भन्यो भने त्यो चाहिँ थाप्छु है फेरि म।
हजुर।
उनीहरू दिनु चाहनु हुन्छ अनि फकटमा बोलेर हुन्छ भनेको।
तर हाम्रो मेयर साहबले दिएको होइन।
त्यही त अब हाम्रो
मेयर कसले दिएको अरे?
होइन, मेयर साहबले त्यसरी कुरा गर्यो भने हामी लिँदैनौँ भन्नु क्या, त्यस्तो कुरा नि गर्दैन नि त।
त्यही त, यता सुन्नु न त, उहाँले दिनु चाह्यो भने त्यो जो कुरा गर्छ नि त्यो झाँक्री हो कि साँक्री हो, त्यो के के हो होइन, त्यो मलाई थाहा छैन, त्यो झाँक्री हो कि फाँक्री हो त्यो अब मलाई थाहा छैन त्यो होइन। त्यो हामीलाई त्यो मन्त्री भयो अरे के मन्त्री भयो त्योसँग सरकार छैन। यहाँ हामी चाहिँ के सरकार राख्छौँ भन्दाखेरि कुनै चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे कङ्ग्रेस होस्, जो पनि होस्, हामीलाई कुनै मतलब छैन। उनीहरूले किनेर दिएको, त्यसको बाउले किनेर दिएको छैन क्या हामीलाई यहाँ। तर तिनीहरूले कुरा गर्नु पर्दैन। हामीलाई किनेर दिएको उनीहरू को हो र किनेर दिएको जस्तो कुरा गर्छ? तिनीहरू मालिक हो, को हो तिनीहरू? त्यो पनि भन्न चाहन्छु म।
भनेपछि जनताले त्यहाँ
जनताभन्दा ठुलो कुनै कोही पनि छैन यहाँ, राजा पनि ठुलो होइन क्या यति भयो बहिनी।
हजुर।
जनताले जे चाहन्छ त्यो हुनुपर्छ, त्यो गरेर छाड्छौँ हामी, त्यतिसम्म भन्न चाहन्छु। कुनै पनि नेता कुनै पनि ठुलो नपल्टिँदा हुन्छ, कुनै मन्त्री पनि सन्त्री पनि हाम्रो लागि केही पनि होइन। त्यो मुलाले हामीलाई नुन तेल खान दिएको छैन, किन तेरो नुन तेल सकेको छ, चामल सकेको छ भनेर हामीलाई कुनै दिन पनि हामीलाई भनेको पनि छैन। त्यसको बाउको वृद्ध होइन क्या, हामीलाई किनेर दिएको, यहाँ बस यो गर भनेर दिएको होइन क्या, हामी त्यसको कुरा मान्नुपर्छ भन्ने छैन हामीलाई, बुझ्नुभयो?
भनेपछि त्यो अब ठुल्ठुलो मिडियामा त्यसरी बोले
ठुल्ठुलो मिडिया हो कि सानो मिडिया, कुन चाहिँ ठुलो मिडिया हो? तपाईँ मिडिया चाहिँ भन्नुहुन्छ, कुन चाहिँ ठुलो मिडिया? ठुलो मिडिया चाहिँ कत्रो हुन्छ, तपाईँ चाहिँ कत्रो मिडिया हो लु भन्नु त? कुरा गर्नुहुन्छ मिडिया ठुल्ठुलो मिडिया, को चाहिँ ठुलो मिडिया भन्नु त?
ठुलो नेता को ठुलो नेता यहाँ हो?
ओहो।
नेता काम गर्नुहुन्छ भने हर्क सर जस्तो काम गर्नुहोस्, बालेन जस्तो गर्नुहोस्, त्यस्तोलाई मात्रै मान्छु म। त्यस्तोलाई ठुलो नेता पनि मान्छु, ठुलो भिजन भएको मान्छे पनि भन्छु।
हो, भनेपछि मेयर।
तर फकटमा यहाँनिर चाहिँ हावाको कुरा गरेर त्यस्तोलाई ठुलो मान्दिनँ हामी। कुन चाहिँ ठुलो पत्रकार, कुन सानो पत्रकार त्यो पनि म जान्दिनँ। म किन जान्नु पनि परेको छैन।
हजुर।
त्यो मुलाहरूले हामीलाई पालेको पनि होइन, कसैलाई हामीले त्यो मान्नुपर्छ भन्ने पनि छैन। काम गर्छ, त्यसको पछाडि हामी लाग्छौँ, सपोर्ट गर्छौँ, त्यति मात्रै हो बहिनी, यति भन्नु चाहेँ।
त्यही त, कतिपय मान्छेहरूले चाहिँ भन्नुहुन्छ नि त मेयरहरूको साम्बाङको पछाडि लागेर भन्ने खालको कुराहरू भन्छ।
के को पछाडि लाग्छ? उहाँको भिजन राम्रो छ, उहाँले राम्रो भिजन लेख्छ। यत्रो खानु न, म त धरान 17 बस्छु है, धरान 17मा धेरै खानेपानीको अभाव थियो। यो चोरहरूले के के गर्थ्यो, खालि खानेपानी ल्याउने, यहाँ चतराबाट ल्याउने भन्दै त्यो भोट कलेक्सन गर्थ्यो। अब भोट त यी लाखा तँलाई भोट दिन्छ साला चोरहरू। भोट माग्नु आइज त तँलाई लातै लाताले हानेर पठाइदिन्छु म त, भागै कुरो हो
भनेपछि मेयरहरूको साम्बाङजी आइसकेपछि भनौँ न धरान 17मा चाहिँ खानेपानीको समस्या कम भएको हो?
एकदम बहिनी।
हजुर।
100% भन्दिनँ, एक दुई ठाउँ कतै कतै अपुक अपुक हुन्छ, त्यो त 100% कसैले पनि केही पनि गर्नु संसारमा कति हो होइन, अब कति डेभलप कन्ट्रीहरू छ। तर यो चोरहरूले जहिले पनि हामीलाई चाहिँ भ्रममा पारेर पानी लिने, यहाँबाट लिने, त्यहाँबाट लिने। आजसम्म 30-40 वर्ष भयो पानी कहिले पनि राम्रोसँगले खुवाएको थिएन क्या बहिनी। यति कुरा त तपाईँले पनि बुझ्नु भएको छ।
हजुर।
म त झन् धरान 17कै भएर पनि त्यहाँनिर चाहिँ 11को र हाम्रो धरान 17को लागि चाहिँ धेरै पानीको चाहिँ एकदमै धेरै ठुलो समस्या थियो। एडिबी लिनुभयो, सबै भ्रष्टाचार गरेर सबै कामै राम्रो नगर्ने, पानी राम्रो नदिने।
तर फेरि पनि पैसा दिएको छ नि, तर मेयर साहबले लिनु मान्नु भएन नि, किन जस्तो लाग्छ? हजुर।
त्यो त यस्तो नि त, ऋण भनेर त लगेर तपाईँलाई मैले एक्जाम्पल, तपाईँ स्वतन्त्र मान्छे हुनुहुन्छ, तपाईँको घरमा मैले त जबरजस्ती ऋण बोक भनेर तपाईँ मान्नुहुन्छ?
हजुर।
लु भन्नुहोस्।
मानिँदैन।
हो, यही कुरा हो।
ओहो।
उसले गर्छु भनेर माथिदेखि केन्द्रदेखि म गरिदिन्छु भनेर वान त्यो दियोस् न, किन मान्दैन हाम्रो मेरो साहबले? मान्नुहुन्छ त।
मान्नुहुन्छ।
तर तँलाई यति ऋण भयो भनेर त्यसरी मान्छ? ऋण बोक्नु मानिन्छ?
ओहो।
हाम्रो धरान अब सक्षम भएको छ, त्यस्तो लाटा नसम्झिनु होला तपाईँहरूले।
ओहो।
तपाईँ कुनै नेतालाई हामी ठुलो पनि मान्दिनौँ। कुनै यहाँ त्यो त पैसामा कोही मालिक होला, कोही के के होला, कसैको हेलिकप्टर होला, कसैको के के होला, त्यसलाई पनि हामी मान्दिनौँ। जसले काम गर्छ, जो नेता जस्तो भएर राम्रो नेतृत्व गर्छ, त्यसलाई मात्रै मान्छौँ हामी, बुझ्नुभयो नि।
हो, भनेपछि दाजु धरानलाई चाहिँ खानेपानीमा चाहिँ राष्ट्रिय पानी पर्यो भन्नुहुन्छ।
अहिले तपाईँको मैले के भने भने हाम्रो सरले पनि 100% त गर्नु भएको छैन होला, कता न कता त कता अलिकति पुक अपुक त हुन्छ बहिनी है, जे पनि त्यस्तै हो।
हजुर। हजुर हजुर।
तपाईँले एक्जाम्पल यसरी बुझ्नुहोस् कि हाम्रो हर्क सर आइकन लगभग पानीको समस्या चाहिँ छैन भन्दा पनि फरक पर्दैन, तर कुनै दिन कतै कतै हुनु पनि सक्छ, त्यसमा अब त्यो भन्नु सकिँदैन।
हो है।
सबैलाई 100% चाहिँ दिएको छ, 100% भन्नु पनि अलिकति उयो हुन्छ होइन, कता न कता अलिक पुक अपुक त हुन्छ बहिनी। तर सर आएदेखि चाहिँ लगभग मलाई सरको भिजनहरू सबै कुरो ठिक लागेर म श्रमदानमा आइबस्छु।
एकदम।
हुन त म पनि माओवादी थिएँ होला पहिला, कुनै एमाले नै थिएँ होला है, तर म त्यो पार्टीले के गर्दो रहेछ, के के गर्दो रहेछ, त्यसको संस्थाले के गर्दो रहेछ, संस्था बनेपछि त्यो पार्टीमा लागेपछि त्यो संस्थाको मान्छेले के के गर्दो रहेछ भनेर त्यो त मैले मेरो विश्लेषण 5 वर्षमा आएको के बहिनी मेरो दिमाग चाहिँ।
ए हजुर।
म त्योभन्दा पहिला त म 30 वर्ष त म बाहिर नै थिएँ, म इन्डियातिर थिएँ अथवा मलेसियातिर थिएँ होइन। म यहाँ कन्टिन्यू बसेको होइन 5-6 वर्ष मात्रै हुँदैछ बहिनी, त्यति हो। त्यतिभित्रमा मैले यहाँको नेपालको राजनीतिक, नेपालको राजनीतिक कुन कुन पार्टीले के के काम गर्दछ, कुन पार्टीले कसरी काम गर्दछ भनेको 5 वर्षमा मैले छर्लङ्ग बुझिसकेँ बहिनी। म
भनेपछि अब जनता त्यस्तो लाटा छैनन्।
जनता त तपाईँ किन लाटा हुन्छ र त? लाटा भएदेखि त यस्तो हर्क साम्पाङ सर पहिला एक्लै एक्लै कसरी चाहिँ क्रान्ति गरेर हिँड्नुभयो, त्यसमा कसैले साथ दिएको थियो? लु भन्नुहोस् त। तपाईँ पनि आउनु, कुनै मिडिया आउनुभएको थियो? एउटा माइक लिएर उहाँ अब यसो यस्तो हुन्छ यस्तो हुन्छ, पानीको लागि धेरै उहाँले सङ्घर्ष गर्नुभयो।
हजुर।
त्यही कुराहरू हामीले जनताले बुझेर गरेको। अब म त साथै प्रदेशमा हाम्रो हर्क साम्पाङ जस्तै मान्छे एउटा मेयर भए पनि उहाँ जस्तो हुनु पर्यो।
अहिलेसम्म साथ दिइरहनु भएको छ। हजुर।
एवं मेयर जस्तो नभए पनि वडा अध्यक्ष भए पनि तपाईँ साथै प्रदेशमा यसरी चाहिँ काम गरौँ न, एउटा कस्तो भने एउटा टिम बनिदिनुहोस्, काम गर्नुहोस् के। अब नेताहरूलाई हामीले कुनै पनि तिनवटै पार्टीको काम छैन मैले देख्दाखेरि चाहिँ है बहिनी,
यो भनिरह
मेरो मात्रै होइन सबै जनताको, धरानी जनताको चाहिँ मेन टार्गेटै त्यो हो, पार्टीको कुनै कामै छैन क्या।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँमाथि प्रश्न आउला नि त। हजुर।
कसले चाहिँ गर्छ प्रश्न गर न, कुन चाहिँ हिमातवाला छ आऊ न, जे गर्न पनि तयार छौँ हामी। के प्रश्न, कसले के गरेछ लु भन्नु, कुन चाहिँ पार्टीले के गरेछ तपाईँलाई थाहा छ?
हो हो। हजुर।
कुन पार्टीले के गरेछ खोइ?
कि तपाईँको घरमा नुन तेल खाने तेल चामल सकिएको सबै कुरो तपाईँलाई पुऱ्याउन आएको छ? लु भन्नुहोस्, तपाईँ आफै पनि भन्नुहोस्, तपाईँ आफै पत्रकार हो, म त पत्रकारहरूलाई पनि म त प्रश्न गर्न चाहन्छु, कुन पार्टी चाहिँ तपाईँ कुनै पत्रकार चाहिँ ठुलो अरे कोही सानो भन्नुहुन्छ त त्यस्तो प्रश्नहरू नसोध्नुहोस्। मेरो लागि यहाँ नेपालमा चाहिँ नि हेर्नुहोस्, म विदेशतिर बसेको 4-5 थुप्रो 30 वर्ष समथिङ बसेँ होला होइन, तर धनी मान्छे पनि मैले देखेको छु कि धनी मान्छेको कस्तो हुन्छ, कस्तो कस्तो सिस्टमहरू हुन्छन्, तर नेपालमा धनी मान्छे छैन के बहिनी।
हजुर।
यति कुरा चाहिँ म प्रश्न भनिदिन्छु, को धनी छ लु भन्नु त।
ओहो।
त्यही एउटा त्यो चाउचाउ बेच्ने अलिअलि पैसा अलिअलि उयो उसमा गनिन्छ होला, नत्र अरू त को चाहिँ छ हौ। अब त्यही हो, भ्रष्टाचार गरेर के के गरेर त अब अलिअलि अब कुम्लाएको होला, त्यस्तो म भन्नु चाहदिनँ, त्यसलाई धनी मान्छे नै भन्दिनँ के। मेहनत गर, हामी जस्तो मेहनत गर न, हामी जस्तो मेहनत गर, हामी पनि हाम्रो पनि जहाँ ए सरी है, मुख पनि अलिकति त्यस्तै जान्छ के।
मेहनत गरेर खानु, परिश्रम गरेर। हजुर
अनि त्यहाँदेखि हामी जस्तो 25-30 वर्ष गरेर त अहिले 2-4 तला घर बनाउँछु भन्दाखेरि हामीलाई चाहिँ अहिले अझै अब के भयो के किन अलिकति सहज असहज त्यस्तो हुन्छ नि त बहिनी।
हजुर हजुर।
भनेदेखि चाहिँ यहाँनिर त्यहाँ पार्टीमा लागेर चाहिँ 8-10 वर्ष पनि हुँदैन, 4-5 वर्षमा चाहिँ 2-4 तले घर ठडाउँछ। त्यो तपाईँले पनि विचार गर्नु न, कसरी आउँछ त्यो पैसा? त्यस्तो हो क्या यहाँ नेपालमा देखेको चाहिँ मैले त्यस्तो हो बहिनी। मैले 4-5 वर्षमै मैले छर्लङ्ग थाहा पाएँ कुन पार्टी कस्तो, कुन पार्टी कस्तो, कुन पार्टी कस्तो।
अब चाहिँ हजुर।
माओवादीले गर्छ भनेको माओवादी पनि उही सबै त्यो के अरे कङ्ग्रेस र एमालेकै झोले भयो, त्यो त झन् एक नम्बर झोले भयो क्या। त्यो भएर अब माओवादीलाई पनि हामीले विश्वास गर्नु बेकार छ। त किन हाँस्नुभयो?
हजुर भनेपछि दाजु हामी
मजाले हाँस्नुभयो त भाइ त यार।
दर्शक महानुभावलाई
त्यो कुनै पनि पार्टीलाई अब विश्वास हामीले गर्दैनौँ, हामी जनताले चाहिँ भएको कुरो हो। अब झोले सोलेहरू होला, तिनीहरूले अब यसो गर उसो गर भन्छ होला, त्यसको आँखा फुटेको छैन भने यहाँ आएर हेर न, प्रत्यक्ष हेर्दा भइहाल्छ त। किन माथि बसेर चाहिँ दुनियाँदारी हर्काले यस्तो गर्यो फर्काले यस्तो गर्यो भनेको, श्रमदानबाट यस्तो गर्यो।
एकदमै हजुर। हजुर, मेयरहरूको सम्मान खुट्टा तान्न खोजिएको हो, मेयरहरूको सम्मानको खुट्टा तान्न खोजिएको हो अगाडि बढ्यो भनेर।
हजुर, त्यसले खुट्टा तान्नु खोजे पनि तानिनु पर्यो नि त।
हजुर।
जनता सबै धरानी जनता सबै 100मा चाहिँ तपाईँको 90% चाहिँ सबै हर्का सरकै पार्टीमा छ त। अरूले खुट्टा तानेर हुन्छ र यहाँ कसले खुट्टा तान्छ? लु लु आउनु त, हिम्मत छ भने कसको रहेछ? त्यस्तो कुरा गरेर मात्रै हुन्छ? काम गर्ने मान्छे नेता आउनु पर्यो यहाँ, हर्काभन्दा पनि राम्रो काम गर्ने आउनु पर्यो र मात्रै हर्कालाई जित्नु सक्छ। त्यो हो भन्नु चाहेँ बहिनी।
एकदमै दाजु। हुन्छ, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हर्का जस्तो मेयर पाउनु नै हाम्रो लागि चाहिँ एकदम गर्वको कुरो छ।
हजुरको न हजुर।
धरानले यस्तो, धरानले मात्र होइन, सातै प्रदेशमा सबै स्वतन्त्र हुनुपर्छ भन्नु पनि म चाहन्छु।
हुन्छ दाजु, हस्, thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो एमडी शेर्पा धरान सर।
हुन्छ, हस्, thank you, धन्यवाद।
हस्,
ल यसै गरेर दर्शक महानुभावहरू, हाम्रो काम चाहिँ धमाधम भइ नै रहेछ। लगभग अब हाम्रो 4 बजी पनि सकेको छ। बिहान हाम्रो 11-12 बजीदेखि सुरु भएको काम। ल यसरी गरेर हाम्रो मुनिको ढलाइ चाहिँ सकिसक्नु, सरी मुनिको हाम्रो एक लेयर चाहिँ लगाइसक्नु भएको छ र माथिल्लो लेयर चाहिँ लाउन सुरु गरिसक्नु भइसकेको छ।
फ्याँक्ने हो, गरिनु हो त खालि
दर्शक महानुभावहरू, काम चाहिँ यो भएको छ। हाम्रो दाजुले भने जस्तै परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन दाजु?
मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ बहिनी।
ल ल
मेहनत नगरिकन केही पनि। तपाईँ एक्जाम्पल लु, एउटा घरको कुरा गरौँ न, एउटा फ्यामिलीकै कुरा गरौँ। फ्यामिलीमा तपाईँको राम्रो बाउले राम्रो गरेको छ भने मात्रै त्यहाँनिर सिस्टम तरिका सबै कुरो होइन, नानीहरूलाई के गर्ने कसो गर्ने, आफ्नो फ्यामिलीलाई के गर्ने, या त अब होइन आउजाउले त्यो घरको एउटा बाउ नै राम्रो गार्जेन घरको राम्रो हुनुपर्छ भन्ने कुरो त्यो हो क्या बहिनी। र देश चलाउने पनि एउटा नेतृत्व गर्ने मान्छे नै ठिक हुनु पर्यो के, त्यो चोर र दलाल हुनु भएन।
एकदमै दाजु। हजुर
मेन कुरो त्यो हो।
एकदमै दाजु, एकदमै दाजु, हुन्छ
जसले काम बिगारे पनि त्यसलाई चाहिँ कि जेल लाउनु पर्यो कि त्यसलाई नोकरीबाट निकाल्नु पर्यो। तर त्यो सिस्टम छैन बहिनी यहाँ।
एकदमै।
यहाँ त के हो भने एमालेको मान्छे हो, कङ्ग्रेसको मान्छे हो होइन, त्यहाँदेखि ढलौटीमा निकाल्यो भन्ने भन्छ।
हजुर हजुर,
त्यो हुनु हुँदैन बहिनी यहाँ।
भनेपछि विभेद हुनु भएन।
विभेद यहाँ त विभेदै भइरहेछ बहिनी, एकदम विभेद भइरहेछ त्यो।
हजुर हजुर, एकदमै दाजु। ल ल, धन्यवाद दाजु, धन्यवाद, ल धन्यवाद।
हस् हस् बहिनी।
ल।
डाइनोसर बुझ्नु सर।
जेसुकै भइरह होइन। ल सेवा हो, पसौँ पसौँ, ए साथी पसौँ न, पसौँ, खोपिल्डाभित्र फुत्त फुत्त पसिहाल। सेवा ल, छेउछाउमा बस्नेहरू पनि उठिहाल। परतिर कोही छ? झाडीमा लुक्ने कोही छ? टाउकोमा गोड पार्छ है उसले चराले।
कति राम्रो पाइएछ भनेर ठन्डा पारिदिइराखेको भरे उठ्दैन हो त्यो लाउ।
ल महानुभावहरू, भुइँको एक लेयर चाहिँ लगाइसक्नु भएको छ। यसलाई फेरि पुरिन्छ, पुरिसके पछाडि फेरि माथिल्लो लेयर लाउनका लागि चाहिँ यसरी तयार गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ भटाभट धमाधम काम भइरहेछ, युद्ध स्तरमा यहाँनिर काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
उता हेर भाइहरू, यता हेर्नु है।
ल है, ल ल, यो तरिकामा चाहिँ काम भइरहेको छ। भुइँको एक लेयर एकैछिनमा हाम्रो श्रम दादाजीहरूले लगाइसक्नु भएको छ। अब चाहिँ माथिल्लो लेयर लाउनका लागि चाहिँ यसरी चाहिँ हाम्रो श्रम दादाजीहरू जुटिरहनु भएको छ। यहाँनिर देख्न सक्छौँ हामीले राजेश भाइ यहाँनिर काम गर्दै हुनुहुन्छ, तातो घाम नभनिकन होइन। नमस्कार है, नमस्कार। ल काम चलिरहेछ है। घाममा अल्छी लागेको छैन, गाह्रो भएको छैन तपाईँहरूलाई?
खासै त्यस्तो खालको गाह्रो खालको भयो जस्तो चाहिँ लागेको छैन, किनकि अब सधैँ अब भनौँ न एउटा श्रमदान हामीले श्रम गइरहेको हुँदा पनि होला होइन, यो अहिले सामान्य जस्तै लागिरहेछ। किनकि श्रमदान सधैँ गइरहेकै भएको हुँदा पनि होला, खासै त्यस्तो गाह्रो चाहिँ भएको लागेको छैन भनौँ।
खासै त्यस्तो लागेको छैन।
हजुर, त्यस्तो गाह्रो लागेको छैन।
तपाईँ त उता धनकुटातिर पनि गएको देखिरहेको थिएँ होइन, धनकुटातिर पनि के तपाईँहरू श्रमदानको लागि जानुभयो कि के?
धनकुटातिर पनि अहिले श्रमदान चलिरहेको छ होइन। यहीँदेखि भनौँ न एउटा सरसफाइ अभियानदेखि लिएर भनौँ जस्तो अहिले अब धरानदेखि नै सुरु भएको हुँदा चाहिँ अहिले हामीले त्यहाँ पनि धनकुटा पनि त्यस्तै सरसफाइ अभियान लगायत श्रमदानहरू त्यसरी नै त्यहाँ पनि चलिरहेको छ होइन। हामीले नै अब चलाइरहेको छौँ भनौँ न त्यो।
भनेपछि धनकुटाको स्वतन्त्र नागरिक टिमले पनि काम गरिरहनु भएको छ।
हजुर, अहिले धनकुटाको टिमले भनौँ उहाँ अहिले जस उहाँहरूको टिमले पनि जितेन माङपाङ जीले चाहिँ अहिले त्यहाँको अहिले जस भनौँ अहिले अर्डर गरिराख्नु भएको छ भनौँ न, उहाँले अहिले जस लिड गरिराख्नु भएको छ भनौँ न।
हजुर, तपाईँ पनि धनकुटाको हुनुहुन्छ कि?
हजुर,
तपाईँ पनि धनकुटावासी हुनुहुन्छ कि?
म पनि धनकुटावासी नै छु भनौँ न। अनि त्यही भएको हुँदा पनि अब आफ्नो गाउँमा चाहिँ होइन, आफ्नो जिल्लामा चाहिँ अब केही गर्नुपर्छ भन्ने एउटा जस मेयर सरले दिनुभएको एउटा यो सन्देश पनि हो होइन। सन्देश मुलुकलाई चाहिँ हामीले त्यहाँ चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने एउटा हिसाबले पनि अहिले त्यहाँ पनि जस लागिरहेको छ भनौँ न, धरान धनकुटै भनौँ न। हजुर हजुर, धन्यवाद।
एकदमै ल खुसी लाग्यो, धन्यवाद, thank you. यसै गरेर यहाँनिर यसरी जाली बुन्दै हुनुहुन्छ। यहाँनिर अब ढुङ्गा लगाइन्छ, पल्लो छेउको जाली आधी भइसक्यो बुनिसकेर यता ल्याउँदै हुनुहुन्छ। ल हाम्रो दाजु ढुङ्गा पास गरौँ, ढुङ्गा पास गरौँ भन्नुहुन्छ हाम्रो शङ्कर दाजु। ल लागिरहनु भएको छ उहाँ पनि। उहाँ एउटा मेयरहरूको साम्पाङजीको गुरुजी हुनुहुन्छ, सवारी चालक, तर उहाँ बस्नु सक्नुहुन्थ्यो होला, गाडीमै सुतेर बस्नु सक्नुहुन्थ्यो होला, उहाँको गाडी मात्रै चलाउने काम, तर पनि यहाँ आएर हरेक काममा सघाइरहनु भएको छ। यहाँ ढुङ्गा पास गर्नुदेखि अघि एकछिन डोजर पनि चलाउनु भयो। ल ल हे ल, यो तरिकाले काम भइरहेछ दर्शक महानुभावहरू। ल यहाँनिर चाहिँ यसरी हाम्रो दिदीबहिनीहरू पनि लागिरहनु भएको छ। हाम्रो सुम्निमा बहिनी रगत होइन पसिनाले भिजाउ यो देश भन्नुहुन्छ मेयर साहबले, त्यही अनुसार नै यहाँनिर यसरी काम भइरहेको छ।
ल हे।
नेपालीको ट्र्याक्टरहरू कोही पनि नजानु है, मेसिनहरू यो लगाइसकेपछि ढुङ्गा पुगेन भने फेरि अघिकोमा जानुपर्छ। ट्र्याक्टरहरू कोही पनि घर नजानु है, गयो भने फेरि पैसा त उयो। सक्दिनँ भन्नै हुँदैन, सक्छु भन्नुपर्छ भन्दैछु त, लडे पनि केही हुँदैन भन्नुपर्छ, खुट्टा भाँचे पनि ठिकै छ भन्नुपर्छ भने।
ल हे ल, यो तरिकाले चाहिँ यहाँनिर यसरी काम भइरहेछ।
ल नबिसाइ दिदी बहिनीहरू ल आउनुहोस्, आउनुहोस्, उतापट्टि आउनु, यहीँ त अलिक सबैजना श्रमदानले घर सकाए। अब यति गरेर फेरि उता के अरे अर्को ठाउँमा जानुपर्छ, हिँड्दै हिँड्दै कोकाको पाइपलाइन गएर पुर्नुपर्छ।
ल
किन जानु घर चाहिँ नाच्नु। ल त्यहाँ ए साथीहरू त्यहाँ सर र सर एक एकजना छोरा मान्छे बसिहाल्नु, खपिल्टामा, खपिल्टामा बसिहाल्नु, खपिल्टामा छोरा मान्छे फोटो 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 बसिहाल्नु है। ल एकैछिन यहाँ माथि नै एउटा लाउनुपर्छ है, टिमको सर र बिचमा टिमको सर र लाउनुपर्छ। यहाँ दुइटै त हो। कि आम्मामा हाम्रो निरन के अरे हाम्रो भान्जा खतरा उफ्रिँदो रहेछ, के अरे कङ्गारू थियो कि क्या पहिलोको पूर्व जन्ममा भने कङ्गारू थियो कि क्या उत्रै उत्रै होइन।
सन्तोषजी, सन्तोष
गीत के भयो? ए गीत के भयो? लगाउँ लगाउँ, ठुलो लगाउँ ठुलो लगाउँ। यहाँ खतरा नाच्नुपर्छ, नाच्दै नाच्दै काम गर्दै गर्दै नाच्दै।
सन्तोष, यो
हो।